एउटा नयाँ स्किमको पनि घोषणा गर्न चाहन्छु। नयाँ स्किम मैले आजसम्म यो स्किम घोषणा गरेको छुइनँ। त्यो स्किम हो विशेष गरेर हाम्रो छोरी चेलीहरूको निम्ति यो एउटा राम्रो खबर हो। यो अरू देशको कुनै पनि राज्यमा भएको छैन। र म यसपालि हामी विधानसभामा यसको बजेट पनि हामी राख्दैछौँ। अबदेखि उता क्लास 9 देखि माथि पढ्ने नानीहरूको लागि, हाम्रो नानी छोरीहरूको लागि है, विशेष गरेर हामी यो सेनिटरी न्यापकिनको लागि सरकारबाट टोटल्ली प्रोभाइड गरिदिन्छौँ। अब टोटल प्रत्येक स्कुलमा अब हामी सबैजनाले यो हाइजेनिक पनि हुन्छ र सेनिटरी न्यापकिन चाहिँ हामी प्रत्येक स्कुलमा क्लास 9 देखि उता हामी सबै राखेर उहाँहरूलाई हामी प्रोभाइड गर्छौँ। उहाँले ताकि मार्केटमा गएर किन्नु नपरोस्। र यो स्किमको नाम हो बहिनी, एउटा आमा अनि बहिनी स्किम। बहिनीहरूलाई हामी त्यो सुविधा दिन चाहन्छौँ। कतिजना मार्केटमा जानुको लागि, दोकानमा जानको लागि उहाँहरू लजाउँछन्। उहाँहरूले पुरानो प्रविधिमा पनि कतिजनाले त्यो गरेर है कामहरू गर्छन्। त्यसले गर्दा उहाँहरूलाई हाइजेनिक बनाउनको लागि हामी प्रत्येक स्कुलमा होस् या हामी इभन बस्तीमा पनि यो सेनिटरी न्यापकिनको हामी सबलाई गभर्मेन्टबाट हामी सित्तैमा उहाँहरूलाई प्रोभाइड गर्छौँ। यसको लागि हामी जम्मै प्लान प्रोग्रामहरू मिलाइसकेको छ। अनि हामी यसपालि पनि धनराशि राखेर हामी आमा स्किम आमाको लागि, बहिनी स्किम हाम्रो विद्यार्थी नानीहरू अनि जम्मै हाम्रो नानीहरूको लागि, बहिनीहरूको लागि यो हामी गर्छौँ। अनि अरू विशेष गरेर अर्को स्किम, जति पनि लेबर कामहरू गर्दैछन् आज, बिल्डिङमा लेबर काम गर्ने, रोडमा काम गर्ने, लेबर काम गर्ने, अनि जसले सिक्किमको लेबर डिपार्टमेन्ट मजदुर विभागमा रेजिस्ट्रेसन गरेको छ, अनि इभन हाम्रो डिपार्टमेन्टमा काम गर्ने लेबरहरू जो पनि छ, बिल्डिङमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने लेबरहरू, हाम्रो एमआरमा काम गर्ने या तपाईँ एडपमा काम गर्ने छ भने पनि उनीहरूले हाम्रो सरकारको लेबर डिपार्टमेन्टमा रेजिस्ट्रेसन गरे भनेदेखि प्रत्येक साल हामी उहाँहरूलाई पनि मेडिकल इन्सुरेन्स सँगसँगै मेडिकल फेसिलिटी अनि क्यास नगद राशि पनि उहाँहरूलाई हामी दिने गर्छौँ। अबदेखि उता प्रत्येक लेबरहरूलाई, मजदुरहरूलाई, रोडमा काम गर्ने लेबर भनेपछि बारीमा काम गर्ने होइन, तर रोडमा काम गर्ने, बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने सिक्किमे लेबरहरूलाई, मजदुरहरूलाई हामी जम्मै यो खालके फेसिलिटी हामी दिन्छौँ। यो कुरा तपाईँहरूको अगाडि है मैले राखेँ। यो एउटा नयाँ स्किमको पनि घोषणा गर्न चाहन्छु। नयाँ स्किम मैले आजसम्म यो स्किम घोषणा गरेको छुइनँ। त्यो स्किम हो विशेष गरेर हाम्रो छोरी चेलीहरूको निम्ति यो एउटा राम्रो खबर हो। यो अरू देशको कुनै पनि राज्यमा भएको छैन। र म यसपालि हामी विधानसभामा यसको बजेट पनि हामी राख्दैछौँ। अबदेखि उता क्लास 9 देखि माथि पढ्ने नानीहरूको लागि, हाम्रो नानी छोरीहरूको लागि है, विशेष गरेर हामी यो सेनिटरी न्यापकिनको लागि सरकारबाट टोटल्ली प्रोभाइड गरिदिन्छौँ। अब टोटल प्रत्येक स्कुलमा अब हामी सबैजनाले यो हाइजेनिक पनि हुन्छ र सेनिटरी न्यापकिन चाहिँ हामी प्रत्येक स्कुलमा क्लास 9 देखि उता हामी सबै राखेर उहाँहरूलाई हामी प्रोभाइड गर्छौँ। उहाँले ताकि मार्केटमा गएर किन्नु नपरोस्। र यो स्किमको नाम हो बहिनी, एउटा आमा अनि बहिनी स्किम।